दर्शकवृन्द, आज म मेरो यो क्यामेराको फ्रेम अगाडि देखिरहनु भएको मेरो आजको कार्यक्रमको अतिथि हुनुहुन्छ गेस्टको रूपमा अमरदीप बोम्जन, जो बोम्जन लाखाङ समाज नेपालको उपाध्यक्ष हुनुहुन्छ, होइन त?
हजुर,
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। लासो फ्याफुल्ला।
हजुर, आजको यो विशेष प्रस्तुति दक्षिण कोरियाबाट छ। दक्षिण कोरियामा उहाँ विगत 7 वर्षदेखि कार्यरत रहनुभएको र बोम्जन लाखाङ समाज नेपालको जन्म भनौँ स्थापना कालदेखि नै उहाँले कन्सेप्ट बनाएर चाहिँ सङ्गठन बोम्जनहरूलाई चाहिँ सङ्गठित पार्ने उहाँको उद्देश्य थियो, होइन त?
हजुर, अझै पनि छ।
अहिले के हुँदैछ बोम्जन लाखाङ समाज नेपाल? पहिला चर्चा परिचर्चा अलिक धेरै सुनिन्थ्यो, अहिले अलिक कम भएको हो कि किन यस्तो भयो होला?
बोम्जन लाखाङ समाज जसरी सुरुवाती कालमा एक्टिभ थियो, अहिले थोरै प्यासिभ भएको कुरा सत्य हो, म स्वीकार्छु। किन त्यसो भयो भन्दा बोम्जन लाखाङ समाजको कोर टिम जो क्रियाशील सदस्यहरू तपाईँ आफै हुनुहुन्छ, म छु र हाम्रा पदाधिकारीका एकजना सहसचिव पनि यहीँ कोरियामा नै हुनुहुन्छ। त्यो एउटा कारण पनि सत्य हो। स्थापना कालदेखि जसरी हामी अगाडि बढ्दै आयौँ, आइसकेपछि हामीले केही कामहरू गऱ्यौँ। त्यो कामहरू समय लिनेवाला काम नै थियो। केही प्राविधिक तयारी, केही चाहिँ परिस्थिति अलि ठोस र अलिकति विकसित हुनुपर्ने समय थियो। मलाई लाग्छ अब त्यो परिस्थितिले अब आकार ग्रहण गर्दैछ, त्यो मजबुत भइसक्यो। अबको हाम्रो सक्रियताले बोम्जन लाखाङ समाजलाई निष्कर्षमा पुर्याउँछ भन्ने मेरो चाहिँ ठम्याइ हो।
ए, भनेपछि बोम्जन लाखाङ समाज नेपाल केही समय चाहिँ मतलब भनौँ अलि क्रियाशील हुन रोकेकै हो, त्यो केही कारणले गर्दाखेरि नै। कोही साथीहरू कोरिया कता कता होइन भएको कारणले चाहिँ बोम्जन लाखाङ समाज नेपालमा त्यो गतिविधि राम्रोसँग भनौँ समाजमा स्थापना कालमा जुन देखियो त्यस पछाडि केही समय पछाडि चाहिँ अलि ग्याप हुँदै गएको कुरो सत्य हो।
बिल्कुल, यो परिस्थिति जन्य समस्या हो। हाम्रो टिमको आन्तरिक टिमको चाहिँ कुनै समस्या होइन, बुझाइमा पनि कुनै समस्या छैन, सङ्गठनमा पनि कुनै समस्या छैन। समस्या चाहिँ परिस्थितिले नै यो तयार गर्यो र हामीलाई सुरुवातमै थाहा थियो यसले चाहिँ समय लिन्छ, परिस्थितिको ठिक ढङ्गले विकास हुनुपर्छ, परिपक्व हुनुपर्छ। अनि हामी पनि सुरुवात चरणमा परिपक्व थिएनौँ। यसको मतलब आज पुरै परिपक्व भइसक्यो भन्ने होइन, धेरै कुराहरू सिक्नुपर्छ, सबैजनासँग हामीले सिक्नु जरुरी छ। तर परिस्थिति अब चाहिँ निकै विकसित भइसक्यो।
ओके, त्यसो हो भने बोम्जन लाखाङ समाज नेपालको चर्चा हामी गरिरहँदा नेपालतिर यस्तो पनि के चर्चा परिचर्चा हुने गर्दा रहेछ भने सुन्नमा आएको बोम्जनहरूले पनि के भन्छन् भने त्यो विगतको बोम्जन लाखाङ समाज नेपालको साथीहरू कता गए भनेर चर्चा परिचर्चाहरू पनि कतै कतै मैले भएको सुने, होइन?
भन्नुहोस्। हजुर, त्यो त अत्यन्तै राम्रो कुरा कि उहाँहरूले हामीलाई निरन्तर फलो गरिरहनु भएको छ, चासो र चिन्ता व्यक्त गर्नुभएको छ र हामीसँग अपेक्षा पनि गर्नुभएको छ, विश्वास पनि गर्नुभएको छ भन्ने प्रमाण हो यो।
प्रमाण हो।
यसलाई चाहिँ म यो तपाईँको च्यानल मार्फत सबैमा हार्दिक आभार व्यक्त गर्छु।
विशेष गरी चर्चाकै कुरा गर्दा कति पोजिटिभ होला कति नेगेटिभ छ। कतिपय पोजिटिभ चर्चा चाहिँ के छ भने नेपालको परिप्रेक्ष्यमा नेपालमा मैले सुनेको, म आफै केही हदसम्म संवादमा जोडिए पछिल्लो चरणमा जो लाप्ताबा लाबोनहरूको चाहिँ एकदम चासोको विषय छ।
हजुर हजुर
जस्तो म नामै लिएर के भन्छु भने महत्तरी छोड्केको सुरत सिंह बोम्जन, होइन?
हजुर, उहाँलाई मेरो लसो फ्याफुल्ला।
एकदम तपाईँलाई सम्झना हुनुपर्छ।
म एकदम सम्झिन्छु, उहाँले पनि सम्झिनुहुन्छ, मलाई थाहा छ।
हो, अनि सिन्धुलीको मधु बोम्जन, सिन्धुलीकै अर्को हाम्रो मेमेहरू हुनुहुन्छ।
उहाँलाई सबैजना मेमेहरूलाई मेरो लासो फ्याफुल्ला निकै सम्झेको छु। परिस्थितिले हामीलाई काबुमा राखेको छ, तर सधैँभरि त्यसो रहन सकेन मेमे। पक्कै पनि तपाईँहरूसँग म छिट्टै आइपुग्नेछु, तपाईँहरूको आँगनमा तपाईँहरूसँग हातेमालो गर्न आइपुग्छु। तपाईँहरूलाई निरन्तर मेरो सम्मान छ।
अवश्य पनि। अर्को कस्तो छ भने अहिले हाम्रो बोम्जन समाज भनौँ तामाङभित्रको त्यो मेमेहरूको चाहिँ के रहेछ चासो विषय हो भने अब हामी चाहिँ अब भन्छ नि उहाँहरूले अस्ताउँदै गरेको घाम हो, अब यो कतिखेर अस्ताउँछ टुङ्गो छैन, बरु बेलैमा मेरो नातिहरू मेरो छोराहरूले यो वंशको विषयलाई हामीले जानेको कुराहरू चाहिँ सिकेर राखेर बुझेर राख्यो भने राम्रो हुन्छ भन्ने हिसाबले पनि उहाँहरूले सम्झिरहनु भएको छ।
हजुर हजुर हजुर,
यसमा तपाईँ के गर्नुहुन्छ? अब तपाईँ केही समय पछाडि आफ्नो कर्मथलो छाड्दै नेपाल जाँदै हुनुहुन्छ, होइन त?
निश्चय नै उहाँहरूको त्यो पुस्ता जोसँग हाम्रो इतिहासको महत्त्वपूर्ण जानकारी संरक्षित छ, उहाँहरूमा यो अत्यन्तै गतिशील विचार जसरी अहिले पछिल्लो समयमा सुरज सिंह विशेष म स्मरण गर्छु, उहाँको त्यो प्रगतिशील विचार क्या, आफूले जानेका विषय अनुभवहरू चाहिँ नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने उहाँ एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ मात्रै होइन, सबै अहिलेका पुराना पुस्ताका भन्दा अहिलेको पछिल्लो पुस्ताको लाभतापा लाभनहरू हुनुहुन्छ, उहाँ एकदमै सचेत हुनुहुन्छ। र ठ्याक्कै अहिलेको फेरि हाम्रो पुस्ता निकै ऊर्जावान छ। उहाँहरूको अनुभवले खारिएको परिपक्व ज्ञानले भरिपूर्ण उहाँहरूको पुस्ता र हाम्रो पुस्ताबिच जुन ग्याप छ, हाम्रो पुस्तामा सचेतता छैन आफ्नो इतिहासप्रति, आफ्नो चाहिँ वंश परम्पराप्रति, उहाँहरूमा त्यो सङ्गठित गर्ने जुन परिस्थिति जन्ने उहाँहरूले सकिराख्नु भएको छैन। हाम्रो ऊर्जा र उहाँहरूको त्यो सचेततालाई चाहिँ कम्बाइन गऱ्यौँ भने मलाई लाग्छ यो अत्यन्तै चाहिँ प्रभावशाली हुन्छ र हामीले थुप्रै परिणामहरू देखाउन सक्छौँ र हामी उदाहरणीय बन्न सक्छौँ। हामीले जति गऱ्यौँ फिल्डमा त्यो समय हामीले यही प्रयास गरेको। तपाईँ देख्नुहुन्छ भने बोम्जन लाखाङ समाजभन्दा बाहेकका थुप्रै पनि समाजहरू छ जहाँ युवाहरूको भूमिका र चाहिँ पुरानो पुस्ताको भूमिका चाहिँ त्यस्तो मित्रवत देखिँदैन। हाम्रो चाहिँ अलिक पृथक, अलिक विशिष्ट खालको सम्बन्ध छ कि उमेरले अनुभवले निकै फरक भए पनि त्यो भित्रको सम्बन्ध चाहिँ हामीले अनुभव गऱ्यौँ 5-7 वर्षको पिरियडमा। उहाँहरूको त्यो आत्मीयता, उहाँहरूको विश्वास, उहाँहरूको त्यो सचेतता र हाम्रो ऊर्जा निश्चय नै हाम्रो समाजलाई, खास गरी बोम्जन लाखाङ समाज, बोम्जन समुदायलाई मात्र नभएर सिङ्गो तामाङको इतिहासको अभिलेखीकरण गर्ने सन्दर्भमा हामी निर्णायक भूमिकामा छौँ। तपाईँलाई यो बताउँ कि हामीले जति गऱ्यौँ फिल्डमा रहँदा बस्दासम्म हामीले ऐतिहासिक कामहरू गरेका छौँ। त्यसलाई परिणामको रूपमा हामीले तपाईँहरूको माझमा ल्याउन नसकेको कुरा सत्य हो। प्राविधिक कठिनाइका र परिस्थितिका कथाइ कुराहरू छन्। यद्यपि हामीले त्यसलाई व्यवस्थित हिसाबले छिट्टै नै तपाईँहरू समक्ष प्रस्तुत गर्ने हामीसँग त्यो तयारी चाहिँ झन्डै 80% कामहरू सकिएको छ र दाबीको साथ भन्छु, हामी अथेन्टिक भ्यालिड तथ्यहरूसहित इतिहासको अभिलेखीकरण गर्ने सन्दर्भमा बोम्जन लाखाङ समाज, बोम्जन समाज, बोम्जन समुदाय तामाङ समुदायको अग्रणी भूमिका निर्वाह गर्न तयार छ र हाम्रो भूमिका नै त्यही हो।
अह, बडो गजबको प्रसङ्ग तपाईँले निकाल्नु भएको छ। त्यसो भने अब बोम्जन समुदायले जुन एउटा तामाङ जातिभित्रको त्यो एउटा छुट्टै थर प्रणाली हुन्छ हाम्रो, त्यो भित्रमा चाहिँ अब बोम्जनले आफ्नो ऐतिहासिकता र आफ्नो पुर्खा दाबी गर्ने इतिहास सहित तथ्यसहित तपाईँ चाहिँ त्यो दस्तावेजीकरणमा अगाडि बढेर हुन्छ।
बिल्कुल, यहाँ थुप्रै अरू दाबीहरू सुन्छौँ हामी तामाङ समुदायमा, होइन? हामी तथ्य, व्यवहारिक वैज्ञानिक तथ्यको आधारमा मात्रै हामीले रुट म्याप गर्ने, त्यो रुट म्यापिङ चाहिँ हामीले तथ्यको आधारमा गरेका छौँ।
जस्तो केही छोटो उदाहरण दिनुहोस् त।
छ हामीसँग चाहिँ पाण्डुलिपिहरू छ, पाण्डुलिपिहरू लिखित रूपमा पाण्डुलिपिहरू छ, ऐतिहासिक दस्तावेजहरू छ, हो, वंशवृक्षहरूको व्यवस्था छ। त्यो सबै चिजहरू म अहिले सबै यहाँ खुलाउन सक्दिनँ, त्यो रहस्य कुरा छ, केही हाम्रा साथीहरूलाई थाहा छ, त्यो चिजहरू हामीसँग छन्। यसको मतलब मैले घमण्ड र दाब, त्यो धेरै घमण्ड अहङ्कार भन्न खोजेको होइन। बोम्जनले अहङ्कार गर्छ, बोम्जनले त्यो नेतृत्वदायी भूमिका चाहिँ बोम्जनले सिङ्गो तामाङ समुदायको निर्वाह गर्न तयार छ, ऊ परिपक्व छ, उसँग त्यो चाहिँ ऐतिहासिक तथ्य, उसको रुट म्यापिङ चाहिँ वंशको चाहिँ त्यो भनौँ न त्यो रुट चाहिँ मजाले फलो गरेको छ है बोम्जनहरूले भन्ने कुरा चाहिँ हामी दाबी गर्न सक्छौँ। सबैलाई तथ्यसहितको इतिहास खोज्न म अनुरोध गर्छु। सिङ्गो तामाङ बोम्जन लाखाङ समाज अर्थात् बोम्जन कम्युनिटी चाहिँ बलियो हुनु भनेको चाहिँ तामाङको एउटा पिल्लर चाहिँ गदरसँग उभिएको हो क्या। तामाङ समाजभित्रको थर प्रणाली छ, जसरी पनि थरहरू छ ती पनि सबैले आफ्नो इतिहासहरू स्पष्ट म्यापिङ गर्न सक्यो भने सिङ्गो तामाङ कम्युनिटी चाहिँ पिल्लर भएर उभिन सक्छ। त्यसैले हाम्रो कोहीसँग केही त्यस्तो गुनासो होइन, आउनुहोस् हातेमालो गरौँ। यो सिङ्गो तामाङ कम्युनिटीलाई माथि पुर्याउनुको निमित्त चाहिँ सबैले नयाँ पुस्ता र पुरानो पुस्ता बिचको चाहिँ दूरी कायम भएको छ, त्यसलाई चाहिँ भत्काएर सचेततापूर्वक एकदम विवेक पुर्याएर वैज्ञानिक, व्यवहारिक र तथ्यपरक इतिहासलाई चाहिँ खोतलौँ, रिसर्च गरौँ। अध्ययन होइन, इतिहास त बनेकै छैन, कसरी अध्ययन गर्नुहोस् तपाईँ? अहिले रिसर्च गर्नु पर्यो तपाईँले। त्यो रिसर्च गर्ने तौर तरिका चाहिँ वैज्ञानिक त हुनै पर्यो, तथ्यपरक हुनै पर्यो। तामाङभन्दा बाहेक भोलि कसैले हामीमाथि प्रश्न उठायो भने तपाईँले के तथ्य पेस गर्ने? त्यो हावाहावाई काल्पनिक कुराहरू कसैले बताइदिएको मौखिक कुराहरूले चाहिँ हुँदैन। त्यो हामी दाबी गर्छौँ, हामीसँग ऐतिहासिक पाण्डुलिपिहरूसहित हामी हाम्रो उपस्थिति छिट्टै जनाउँदैछौँ।
भनेपछि नेपाली समाज त्यसमाथि तामाङ समुदायको बोम्जनहरूले तपाईँकै भाषामा आधार तथ्यसहित चाहिँ एउटा ऐतिहासिक दस्तावेजीकरण गर्दै हुनुहुन्छ।
यस, अफकोर्स, एकदम बिल्कुल,
यो मानव सभ्यता भनौँ सबैको लागि उत्कृष्ट राम्रै कर्म हामीले मान्नुपर्छ, किनकि मानवशास्त्र समाजशास्त्रको दृष्टिकोणले हेर्दा पनि यो आवश्यकता नै हो।
एकदमै एकदमै
अघि त्यसो हो भने अर्को प्रसङ्ग म के तर्फ जान खोजिरहेको छु भने तपाईँलाई पनि व्यक्तिगत रूपमा कतिको आरोप के छ भने साथीहरूले गर्न चाहिँ खोजेकै हो, तर बिचमा एकदमै हराउनु भयो चाहिँ भन्ने आरोप भनौँ गुनासो तपाईँमाथि छ।
हजुर।
यसमा तपाईँको जवाफ के हुन्छ?
म उहाँहरूको यो गुनासो होइन, उहाँहरूको माया विश्वास म अत्यन्तै सकारात्मक रूपमा लिन्छु, ऊर्जाको रूपमा लिन्छु। उहाँहरूको यो ऊर्जाले, उहाँहरूको टिप्पणीले, उहाँहरूको यो विश्वासले मात्रै हामीले हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। उहाँहरूको यो अथाह विश्वास, माया, उहाँहरूले शङ्का गर्नुभएको होइन क्या, भयङ्कर विश्वास गर्नुभएको, यसलाई सकारात्मक रूपमा म लिन्छु। मलाई यो ऊर्जाको महसुस भएको छ, आफूलाई रिचार्ज गरेको छु
तपाईँ सकारात्मक हुनुहुन्छ।
एकदम।
ओके। अनि यो प्रसङ्ग सँगसँगै तपाईँ एउटा संस्थाको नेतृत्व जुन एउटा बोम्जन समाजको पहिलोचोटि तपाईँले परिकल्पना गर्नु हुँदै लाखाङ समाज नेपाल बनाउनुभयो, त्यस पछाडि अर्को बोम्जनभित्र अर्को एउटा समाजको स्थापना भएको मैले थाहा पाएको छु।
हजुर। हजुर। हजुर
तपाईँलाई के छ त्यो विषयमा? बोम्जन छोखाङ समाज नेपाल समथिङ यस्तो नाम पनि दर्ता गर्दै अगाडि बढिरहेको बोम्जनभित्रकै त्यो साथीहरू हुनुहुन्छ, तपाईँ लखाङको हुनुभयो, के बोम्जनहरूमा भनौँ न स्पेसल्ली त्यो दुई धार देखिने गरी अगाडि बढ्न खोजेको हो कि यो के हुँदैछ?
हजुर हजुर।
तपाईँ त एउटा बोम्जनको नेतृत्व गरिरहनु भएको, गरिसकेको मान्छे हुँदाखेरि यो छोखाङ समाजको आवश्यकता कस्तो किन यो थियो?
अब त्यो धारको प्रश्न यहाँ छैन, धारै छैन, धारको प्रश्नै होइन। धार एउटै धार हो, बोम्जनै धार हो। तपाईँले देख्नुभयो भने तामाङ घेदुङ त दुईवटा बनेको देख्यौँ हामी, देख्छौँ, त्योभन्दा बाहेक अरूमा त्यस्तो दुईवटा देख्दैनौँ। तामाङ घेदुङको आफ्नै सन्दर्भ होला, कसरी उनीहरू विभाजित भयो, किन बन्यो, दुवैले किन प्रगति गर्न सकेन, आफ्नो ठाउँ होला। बोम्जन लाखाङ र अहिले छोखाङको सन्दर्भ उठेपछि मलाई एकदमै खुसी लागेको छ कि बोम्जन चाहिँ बोम्जन समुदायका हाम्रा जति पनि दाजुभाइ वंश छ, बौद्धिक हिसाबले एक हद अगाडि छ है भन्ने प्रमाण हो यो।
यसो तपाईँ नेगेटिभ लिनुहुन्न।
एकदम लिँदैन। हामी देख्छौँ नि उहाँहरू जुन स्थानीय स्तरमा, खास गरी सिन्धुलीको सन्दर्भ उठाउनु भएको मलाई थाहा छ। सिन्धुलीमा अब अन्त के हुन्छ भने तामाङ घेदुङकै कुरा गर्नुहोस् न, तामाङ घेदुङ सङ्घ केन्द्रीय गतिविधि पनि एकदम हामी बिरलै पाउँछौँ। त्यसपछि इकाइहरू, क्षेत्रीय सङ्गठनहरू, अब जस राज्य स्तरको सङ्गठनहरूको त त्यो कुनै भ्यालु नै छैन नि। तर हेर्नुहोस् त, स्थानीय स्तरमा पनि त्यस्तो कङ्क्रिट पिल्लर भएर आएको छ क्या। नामले के अर्थै राख्दैन नि, नाम त अहिले लाखाङ छोखाङ भन्ने कुरा महत्त्वपूर्ण होइन क्या।
बोम्जन how to unit, त्यो कसरी चाहिँ आफू युनिटी क्रिएट गर्ने भन्ने कुरा छ नि, त्यो महत्त्वपूर्ण कुरा हो क्या। जस्तो हाइड्रो पावरहरू छ नि, एउटै हाइड्रो पावर अब भयङ्कर क्षमताको त होला, तर केही गरी बर्खाको समयमा त्यहाँ बाढी पहिरोको प्रभाव पऱ्यो भने त्यो देश नै अन्धकार बनाइदिन सक्छ। तर साना साना हाइड्रो पावरहरू चाहिँ कलेक्सन एउटा हाई टेन्सन लाइनबाट त्यो फ्लो भयो भने के हुन्छ त भन्दा केही गरी इन केस एउटा पावर हाउस बन्द हुँदैमा अँध्यारोमा बस्नु पर्दैन नि त। छोखाङ समाज, बोम्जन लाखाङ समाज होइन, यहाँ त बोम्जनको त 200 भन्दा बढी सङ्गठनहरू बन्न जरुरी छ।
एकदम ठिक छ। तपाईँले यो प्रसङ्ग जुन एउटा पोजिटिभली लिनु भएको छ, तर त्यो पोजिटिभ सँगसँगै चाहिँ फेरि एउटा बोम्जनले एउटा बोम्जनको कुरा नमान्ने टाइपको जस्तो हुन्छ नि अहिले।
हजुर भन्नुहोस् न।
तपाईँलाई उदाहरण दिन्छु म, नेपालको राजनीतिक दलहरू भनौँ न, कोही काङ्ग्रेस कोही कम्युनिस्ट भएको जस्तो के, एउटाले एउटाको कुरा काट्ने, जस्तो काङ्ग्रेसले भनेको जस्तो हुनुपर्ने शासन प्रणाली, कति कम्युनिस्टले भने जस्तो हुनुपर्ने, अहिले राजावादी भने जस्तो हुनुपर्ने भन्ने खालको छ।
हजुर हजुर,
कतै कतै त्यो छोखाङले भनेको जस्तो हुनुपर्ने बोम्जन भन्ने, कतै लखाङले भने जस्तो भनेर गयो भने त फेरि त बर्बाद हुने भयो नि त।
चिज अलग छ नि त। आकाश र जमिनको बिचको फरक जति छ त्योभन्दा नि फरक चाहिँ राजनीतिक पार्टी, सङ्गठन र बोम्जन लाखाङ समाज र छोखाङ जो छ हामी, त्यो नितान्त फरक, सन्दर्भ मिल्दैन, प्रसङ्ग मिल्दैन। त्यसैले चाहिँ यहाँ त्यस्तो स्वार्थको कुरा हुँदै सक्दैन।
मैले सुनेको छु फेरि यस्तो कुरा पनि, बोम्जन लाखाङ समाज नेपालले चाहिँ सिङ्गो विश्वको बोम्जनहरूलाई समेट्दैन भन्ने कुरा पनि छ नि त।
अब भन्नुहोस्।
त्यो के हुन्छ अरे भने बोम्जन लाखाङ समाज नेपाल भनेको चाहिँ त्यो लखाङ भनेको कुल पूजा गर्ने टाइपको उहाँहरूले त्यो खालको व्याख्या गर्नुभएको छ छोखाङको पद।
हजुर।